हेलो, फेरि पनि पुनः नमस्ते यहाँहरू सम्पूर्णलाई सुक रियाक्टिङ च्यानलबाट। र सुक रियाक्टिङ च्यानलबाट यहाँहरूलाई सर्वविदितै भन्नुपर्छ है, प्रायः जसो रोमान्टिक रमाइलो भिडियोहरू नै रियाक्ट गर्ने गरेको छु र यहाँहरू माझ पनि पुर्याउने जमर्को गर्ने गरेको छु। र फेरि पनि आजको भिडियोमा एउटा प्राङ्क भिडियो जस्तो तरिकाले हैन, ठगी तरिकाको प्राङ्क भइरहेछ हैन। यो भिडियोलाई पक्कै पनि हेरेर तपाईँहरू नै इन्जोय रमाइलो लिनुहोला भन्दै आजको भिडियो पस्किन गइरहेको छु। मेरो जुन अहिलेसम्म रियाक्ट गर्दै गरेको भिडियो मन पराइदिनु भएको छ उहाँकै भिडियो हो। फेरि पनि यहाँहरूलाई पस्किन चाहे। र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्ता यस्ता रमाइलो रियाक्टिङ भिडियोहरू यहाँहरूसम्म आइपुग्नेछ युट्युबबाट प्रिमियम हुने बित्तिकै। त्यसैले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नुहोला, मनपर्छ भने सेयर पनि गरिदिनुहोस् हैन। मनमा लागेको रमाइलो लाग्यो, कस्तो लाग्यो, कुन ठाउँबाट हेर्नु भएको छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। र ढिलो नगरिकन हामी भिडियो रियाक्टिङतिर जान्छु म, हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला। हस् त।
दिपकै, ओ दिपकै,
ल पुलिस पनि छ,
के भयो? होइन उपेन्द्रे, मेरो घरमा किन पुलिस लिएर आएको?
तेरो बुढोले मेरो बुढीलाई साइड हान्यो, त्यही भएर पुलिस लिएर आएको।
फेरि बुढो आयो, त्यही बुढोहरू
कहाँ तेरो बुढीलाई मैले साइड हानेको र गाडीले हानेको होइन?
गाडीले हानेको अरे।
गाडीले साइड हानेको।
अनि गाडीले हानेपछि त्यसै भागेर हिँड्न पाइन्छ? अब जेल जानुपर्छ।
कहाँ जेल जाने साहब, माफ गरिदिनु मलाई।
कहाँ माफ साफ हुँदैन, अब डोरीले बाँध,
मिल्दैन,
होइन, उसलाई छोडिदिनु।
बात माग्छु त।
होइन, उसलाई छोडिदिनु।
छोड्छ त्यसै?
मान्छे हानेर भागेपछि छोड्छ?
के गरेको त्यस्तो?
अब 3 दिनको लागि तेरो बुढो जेल गयो।
गयो,
होइन कि उसलाई छोडिदिनु।
छोडिदिनु।
3 दिनको लागि गयो तेरो बुढो।
के गरेको के यस्तो?
होइन छोडिदिनु,
गयो 3 दिनको लागि। अब
माफ गरिदिनु साहब मलाई, एकचोटिलाई माफ गरिदिनुहोस्।
त्यो
मान्छे हानेर भाग्ने, अझ माफ माग्ने?
हुँदैन त्योमा।
हानेर माफ माग्नु पाइन्छ कि?
मेरो
हान्नै हुँदैन होइन।
गयो 3 दिनलाई जेल।
अरे गधाहरू बाँधिराख्छु, मलाई खुलाउन यार।
ओइ खोल्ने,
ए
साथीले आएको क्या,
बिर्सी बुढा,
एक्टिङ त बबालै गर्दो रहेछस् तैँले नि।
अब दाइ टेन्सनै भएन नि। अब भाउजूले फोनै गर्दैन 3 दिनसम्म।
ल
अब जहाँ गयो नि केही फरक पर्दैन। अब जाउँ घुम्नलाई।
प्लान बनाएको
जाउँ घुम्नलाई कतै।
पैसा छ तँसँग?
पैसा त छैन नि त दाइ।
तँसँग छ?
मसँग कहाँबाट हुने दाइ, एक रुपियाँ छैन यहाँ।
भुक्का टुरिस्ट
एक रुपियाँ नभइकन कसरी घुम्छ हामी? ल काममा लागिहाल तिमीहरू।
के सल्लाह गरे नि,
जा।
यो झोला समाउ त, समाउ न, समाउ समाउ।
किन समाउने? किन? ओ झोला लिएर जाऊ के? कस्तो मान्छे रहेछ।
बल्ल पर्यो फन्दामा। गाँजा चरसको धन्दा गर्ने तैँले झोलामा
कसले गरे? यो मेरो झोलै होइन,
अझ बढी बोल्छस्।
भेटिहाल्यो त एक थप्पड,
ल हिँड अब।
यो मेरो झोलै होइन सर,
हौ हिँड थाना हिँड अब।
मेरो होइन सर, मलाई छोडिदिनु सर,
हिँड्छौ कि अब त्यहाँ गएर थाहा पाउँछस् हो कि होइन?
मेरो होइन सर, मलाई छोडिदिनु सर,
फसाए फसायो।
हिँड, अझ बढी हुन्छस्, हिँड।
मेरो होइन कि सर,
के भयो साहेब?
यसले गाँजा चरसको धन्दा गर्दैछ झोलामा।
होइन, यो मेरो झोलै होइन। एउटा मान्छेले फुत्तो मलाई भिडाएर गएको हो।
सोझो मान्छेलाई फसाउनुहुन्छ त्यसरी,
अझ होइन भन्छस्, हिँड चौकी।
यसलाई धेरै होइन, 10 वर्षको जेलभन्दा नहाल्नु, मान्छे सोझो रहेछ है। 10 वर्षको भन्दा जेल नहाल्नु है।
होइन दाइ, मेरो झोलै होइन यो।
फेरि 10 वर्षभन्दा जेल नहाल्नु।
अझ होइन भन्छस्, हिँड चौकी।
एकछिन साहब, एकछिन है साहब। अब यो अलि सोझो सोझो रहेछ, भर्खर गुन्डा बन्न लाएर रहेछ। म अब यो काम छोडिदिन्छु, मलाई यहीँबाट केस रफा दफा गरिदिनु पर्यो भन्छ।
सोझो सोझो रहेछ, भर्खर गुन्डा बन्न लाग्यो।
हो 50मा कुरो फिक्स गर्नु न त।
निकाल्न त 50,000।
50,000 त छैन मसँग।
डिमान्ड
कति हो त? 40 त होला नि।
40 नि छैन।
अरे तँसँग कति छ त पैसा यार?
मसँग त्यही 20-25 हजार होला।
त्यति भयो नि रहेछ है।
साहब गरिब पनि रहेछ, 20-25 हजार हुन्छ।
ल ल ल त्यही भयो नि। ल
देऊ साहबलाई।
दाइ, पुलिसको ड्रेसमा त हजुर बवाल देख्नु भएको छ त नि, के सुटिङ गर्नुभएको हो?
भड्का।
ए तिमीहरू त फटाहरू, ठग्न खोज्ने।
कहाँ ठग्ने सर यार, ऊ त्यहाँ हेर्नु त क्यामेरा प्राङ्क गरेको।
भड्काइहाल्यो नि।
प्राङ्क गरेको,
प्राङ्क गरेको हो क्या?
प्राङ्क न स्र्याङ्क, तिमीहरू ठग्ने।
ल खा, ल दे दाइ।
तपाईँको आइडियाले त पिटाइ मात्रै खायो त। आया आया
बनिसकेको थियो नि त काम।
खतरा भुभुरायो त है।
त्यो ढाई फुटिया कहाँबाट आइपुग्यो त यार?
खै कहाँबाट आएको हो त्यो?
अब के गर्ने?
एउटा आइडिया त खेर गयो, अर्को छ नि त यहाँ है। ल हिँड।
ल
फेरि कहाँ?
दाइ झोला राख्दिनँ एकछिन।
हजुर अझ राख्दैन हो।
राख्दिनँ राख्दिनँ।
ए राख्दिनँ कि कस्तो जिद्दी गरे तिमीले यार?
यसलाई फसाउने रहेछ अब।
राख्दिनँ दाइ यार एकछिन।
तिम्रो झोला राखेर मलाई के फाइदा हुन्छ राख्ने यार?
म 100 रुपियाँ दिन्छु कि?
100 रुपियाँ दिनुहुन्छ?
फेरि पैसा भनेपछि 100 रुपियाँ दिँदा राखेको झोला।
राख्नु। भयो नि।
अब कति?
ओ भाइ तिम्रो त यो कोल्ड स्टोर त देखाउने दाँत मात्रै रहेछ नि होइन?
हजुर,
काम त चरेस गाँजाको गर्दा रहेछौ।
कहाँ गएर चरेसको कारोबार त्यत्तिकै बोल्नुहुन्छ अर्कालाई?
फस्यो फेरि त्यहाँ।
झुटो बोल्छौ अझ?
के प्रुफ छ मैले चरेस बेच्छु भने तपाईँलाई?
ओइ तलासी
ल लिनु।
ठुलो हाकिम भइरह्यो होला, तलासी लियो।
सर गाँजा खायो यहाँ त।
के हो यो?
कहाँ एउटा भाइले एकैछिन राखिदिनु भनेर पो मलाई राखिदिएको यो। मैले कारोबार त गर्दिनँ नि यसको।
बन्द गर, बन्द। को भाइले राख्न भन्यो?
अझ दिइरह।
एकैछिन राखिदिनु दाइ, म उता गएर आउँछु, मेरो झोला राखिदिनु भनेर लिएर छोडेर गएको।
ए यस्ता नाटक त यस्ता ठगहरूले धेरै गर्छन्। यसलाई लिएर
ल हिँड्न चौकी।
यसो नगर्नु न, बरु म तपाईँलाई हल्का हेर्छु, मलाई बचाइदिनु।
कति हेर्छौ त?
5000 दिन्छु।
कहाँ हुन्छ यो? 10 वर्ष जेल जान्छ तिमीले। हुँदैन त्यसो। हिँड भाइ, लिएर।
10,000 दिन्छु।
ल मैले लिन्न, उसलाई दियो, झोलामा हालिदियो।
बचाइदिनु होला सर।
ल ल ल हिँड जाम घुम्न।
घुम्न चाहिँ कहाँ जाने?
धरान जाने।
अनि 10,000ले धरान जान पुग्छ त?
10,000 लुटे।
अँ त यार,
के गर्ने त अब?
जाम फेरि अर्कोलाई ठग्नलाई।
जाम।
जाम।
अर्को ठग्दैन।
हो भाइ, यो स्कुटी कसको?
मेरो हो।
अनि के हो स्कुटीमा त गन बोकेर हिँड्ने हौ त?
मलाई थाहा छैन यो गन कसको हो।
तिम्रो स्कुटी भएपछि तिम्रो गन भएन?
थाहा छैन मलाई यो गन।
थाहा छैन, थाहा छैन होइन? अब चौकी हिँड।
ल हिँड्नु, त्यहीँ गएर कुरा गरौँ।
ल हिँड चौकी।
हिँड्नु हिँड्नु न त।
कहाँ चौकी जाने कुरा गरे भाइ? यो गन केसमा त तिमीलाई 10 वर्षको जेल हुन्छ। यहीँ बरु यसो पैसा दिएर रफा दफा गर केसलाई।
मिलाए पनि चौकीमै गएर मिलाम्ला। हिँड्नु चौकी।
के कुरा गरेको भाइ, त्यस्तो नभन न, तिमी 10 वर्ष जेल हुन्छ, यहाँ यसो पैसा दिएर मिलाए भइहाल्यो नि।
उतै गएर मिलाम्ला, मिलाइनी यहाँ मिलाउन छैन मलाई। हिँड्नु।
होइन भाइ यार, तिमीले जहिले पनि चौकी चौकी भन्छ, चौकीमा चाहिँ के छ?
त्यहाँको डिएसपी मेरो बाउ हो।
चौकीमा चाहिँ के छ भन्छ फेरि, चौकी हिँड भनेर।
ए ठग्न खोज्ने तिमीहरू?
कहाँ ठग्नु भाइ यार, त्यहाँ हेर त क्यामेरा।
हाई।
ए क्यामेरा भनेर ठग्दै हिँड्ने तिमीहरू?
दाइ तपाईँको आइडिया त हिजो आज पुरै फ्लप खाएको खाइछ त यार।
सबै आइडिया सबै यही गाउँमा गरेर हो के, अर्को गाउँ लाग्नुपर्छ अब।
दाइ यार जहाँ पनि पिटाइ खान मलाई मात्रै पारेको पारे, यहाँ ढाडै फुस्काइदियो।
अलिकति दाइ जस्तो बाटो हुन पर्यो नि।
जहाँ पनि भुगुडा खाइरहेछ नि,
छोडिदिनु दाइ यसो कुरा, जाम्बो अर्को ठाउँ ठग्नलाई।
अहिले हेर पेटमा केही नखाइकन ठग्ने आइडिया नै आउँदैन, जाम बरु भात खान।
क्वालिटी पर्दै हो। ए।
यो त यहाँ पो रहेछ। पहिला चाहिँ पुलिसले लिएर गएछ, यो चाहिँ नाठोसँग बसेर डिनर गरेर खाने।
पायो भनेर जे पनि भन्ने, उहाँ मेरो ठुलो दाइ हो।
हँ?
हेर्नुभयो, रमाइलो लाग्यो भिडियो। एउटा प्राङ्क हो, ठगी तरिकाको धन्दा, समसामयिक यथार्थमा पनि भइरहेको घटनाहरू पनि छन् यस्ता खालका कुरोहरू होइन। एउटा रमाइलो सँगसँगै एउटा यथार्थ सत्यता घटनामा आधारित कुरोहरूलाई पनि दर्शाएको छ। यसलाई पनि एउटा सन्देशपूर्णमूलक भिडियो भनेर बुझिन्छ। यहाँहरू सबैलाई धन्यवाद, thank you for watching video भन्न चाहे। फेरि पनि यस्तै भिडियो पस्किनेछु, पक्कै पनि हेर्नुहोला भन्दै धन्यवाद भन्दै यहाँहरूसित आजलाई बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँ। नमस्ते।